सरयू नदीको किनारमा अवस्थित कोशल नामले प्रसिद्ध एक विशाल जनपद थियो, जहाँ धनधान्यले सम्पन्न, सुखी तथा समृद्धशाली थियो। वहाँ अयोध्या नामक एक नगरी थियो जुन लोक प्रसिद्ध थियो। मनुष्यहरूमा श्रेष्ठ महाराज मनुले स्वयं नै बसाउनु भएको थियो। त्यो महापुरी 12 योजन लम्बाइ अनि 3 योजन चौडाइ र विशाल राजमार्गले शोभायमान थियो। नित्य जलसिञ्चन गरिने विस्तृत राजमार्गहरूले सुशोभित, जसमा सदा सर्वदा फूलहरू फुलिरहेका हुन्थे। इन्द्रलोकका राजा इन्द्र जसरी बसेका थिए, त्यसै गरी धर्म र न्यायका बलले आफ्नो महान राष्ट्रको वृद्धि गर्नेवाला राजा दशरथले निवास गर्दथे। उहाँ सबै प्रकारका यन्त्र तथा शस्त्र अस्त्रहरूले युक्त तथा सबै कलाका शिल्पीहरू बसेका थिए। पृथक पृथक बजार भएका अनि तोरणहरूले सुशोभित थियो। स्तुतिपाठ गर्नेवाला सूत तथा वंशावलीको बखान गर्नेवाला मागध अनि बन्दीजनहरूले वास गरेका त्यस नगरी अत्यन्त शोभायमान तथा देदीप्यमान थियो। वहाँ अग्ला अग्ला महलहरू थिए, जहाँका माथि झण्डाहरू फहराइरहेका थिए, सयौं तोपहरूले व्याप्त थियो। वहाँ कतिपय यस्ता नाटक मण्डलीहरू थिए जहाँ केवल नारीहरूले मात्र अभिनय गर्दथे एवं नृत्य गर्दथे। जहाँ चारैतिर उद्यानहरू तथा आँपका बगैँचाहरू थिए। लम्बाइ र चौडाइका हिसाबले उक्त पुरी अति विशाल थियो तथा सालका वनहरूले सबैतिरबाट घेरिएको थियो। सबैतिर गहिरा खाडलहरू खनिएका थिए, जसको कारणले गर्दा शत्रुहरू प्रवेश गर्न सक्दैनथे। हात्ती, घोडा, गाई, ऊँट, खच्चड ठाउँ ठाउँमा देखिन्थे। सुनका चित्रकारिताले अलङ्कृत विदुषी सुन्दरी नारीहरू, गुणहरूले युक्त तथा सबै प्रकारका रत्नहरूले पूर्ण सप्त मन्जिल गृहहरू सर्वत्र देखिन्थे। भूमण्डलको सर्वोत्तम त्यस नगरीमा दुन्दुभी, मृदङ्ग, वीणा, प्रणव आदि वाद्यहरूको मधुर ध्वनिले सदा प्रतिध्वनित भइरहेको थियो।